पाकिस्तानको विशेष अदालतद्वारा पूर्व राष्ट्रपति जनरल परवेज मुशर्रफलाई मृत्युदण्डको फैसला, राजद्रोहको अभियोग पुष्टि भएको ठहर। सत्तारूढ नेकपाको स्थायी समिति बैठकमा सदस्यहरूले धारणा राख्ने क्रम जारी। विभिन्न हिमाल आरोहण गर्ने पर्यटकलाई रोयल्टीमा विशेष छुट दिने सरकारको तयारी, नयाँ पर्यटकीय गन्तव्यको सूचीकरण हुँदै। र पोखरा प्रिमियर लिग क्रिकेटमा पोखरा विरुद्ध चितवन विजयी, शहीद स्मारक ए डिभिजन लिगमा एनआरटीले सरस्वतीलाई 4-0ले हरायो। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी बासु र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसंगबाट।
पाकिस्तानका पूर्व राष्ट्रपति जनरल परवेज मुशर्रफलाई मृत्युदण्ड दिइने भएको छ। इस्लामाबाद स्थित विशेष अदालतले मुशर्रफलाई मृत्युदण्डको सजाय सुनाएको हो। सन् 2013 यता राजद्रोहको आरोप खेपिरहेका मुशर्रफ विरुद्ध इस्लामाबाद विशेष अदालतमा आज अन्तिम सुनवाई भएको हो। सन् 2007मा संविधान निलम्बन गरेको र आफ्नो कार्यकाल लम्ब्याउन मुलुकमा सङ्कटकाल लगाएको भन्ने उनी विरुद्ध अभियोग पुष्टि भएको अदालतको ठहर छ। सन् 1999मा सैन्य कु गरी मुशर्रफले सत्ता हत्याएका थिए। उनले सन् 2001 देखि 2008सम्म राष्ट्रपतिको कार्यभार सम्हालेका थिए। स्वास्थ्य उपचारका लागि अनुमति प्राप्त भएपछि सन् 2016 यता उनी दुबईमा छन्। त्यस यता अदालतमा उपस्थित हुन पटक पटक दिइएको आदेश उनले अस्वीकार गर्दै आएका छन्। गत महिना मात्र मुशर्रफले अस्पतालबाटै भिडियो जारी गर्दै आफू विरुद्धका सबै आरोप झुटो र आधारहीन रहेको दावी गरेका थिए। सन् 1993मा मुशर्रफले नै सत्ताच्युत गरेका नवाज शरीफ सन् 2013मा प्रधानमन्त्री नियुक्त भएपछि मुशर्रफ विरुद्ध राजद्रोहको मुद्दा लगाइएको थियो।
नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी समिति बैठकमा अध्यक्ष पुष्पकमल दाहालको राजनैतिक प्रतिवेदनमा आज पनि सदस्यहरूले धारणा राख्ने क्रम जारी छ। अध्यक्ष दाहालले पेश गरेको राजनैतिक प्रतिवेदन र महासचिव विष्णु पौडेलले पेश गरेको विधान संशोधन प्रतिवेदनमाथि हिजोबाट बैठकमा छलफल सुरु भएको हो। काठमाडौँको धुम्बराही स्थित पार्टी मुख्यालयमा जारी बैठकमा अधिकांश स्थायी समिति सदस्यले नेतृत्वबाटै चरम गुटबन्दी भएको तथा भ्रष्टाचार नियन्त्रणमा सरकार उदासीन भएको आरोप लगाएका छन्। राष्ट्रिय राजनीतिमा पार्टीको भूमिका समेत कमजोर भएको भन्दै उनीहरूले नेतृत्वको आलोचना गरेका छन्। पार्टीभित्रको अलमल गुटगत राजनीतिले सरकार सञ्चालनमा समेत असर परेको उनीहरूको भनाइ छ। सदस्यहरूले बोल्ने क्रम केही दिन जारी रहने भएपछि स्थायी कमिटी बैठक लम्बिने भएको छ। सदस्यहरूको सुझावलाई पनि समेट्दै अध्यक्षको राजनीतिक र महासचिवको विधान संशोधन प्रस्ताव पारित हुने नेकपाले जनाएको छ।
राष्ट्रिय सभाको निर्वाचनमा भाग लिन दल दर्ता गर्ने समय घर्किँदै गर्दा समेत दलहरूले चासो देखाएका छैनन्। राष्ट्रिय सभा निर्वाचनका लागि दल दर्ता आह्वान गरेको 5 दिन पुग्दासम्म दलहरू दर्ताका लागि नआएको निर्वाचन आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले जानकारी दिनुभयो। दल दर्ताका लागि आयोगले 10 दिनको अवधि तोक्दै मङ्सिर 27 गतेदेखि आवेदन माग गरेको थियो। निर्वाचनमा भाग लिन चाहने दलहरूले संविधानको धारा 269 को उपधारा 4 बमोजिम कार्यालय समयमा आगामी 6 गतेसम्म निवेदन दिन सक्ने आयोगले जनाएको छ। म्याद नागेर र प्रक्रिया नपुगेका निवेदन उप कुनै सुनवाई नहुने आयोगले जनाएको छ। राष्ट्रिय सभाका एक तिहाई सदस्यको पदावधि आगामी माघ 9 गते राष्ट्रिय सभाका एक तिहाई सदस्यको पदावधि आगामी फागुन 21 गते समाप्त हुने भएपछि आयोगले माघ 9 गते निर्वाचन गर्ने तयारी गरेको हो।
20 लाख विदेशी पर्यटक भित्राउने लक्ष्यसहित सुरु हुन लागेको भ्रमण वर्षमा सरकारले पर्यटन रोयल्टीमा पनि छुट दिने भएको छ। सरकारवालाको सुझावका आधारमा सरकारले महत्वपूर्ण हिमाल आरोहण तथा सम्पदा प्रवेशका क्रममा विदेशी पर्यटकलाई लिँदै आएको रोयल्टीमा विशेष छुट दिन लागेको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले नेपाल भ्रमण वर्षलाई सफल बनाउन निजी क्षेत्रले जस्तै सरकारले पनि विभिन्न छुट तथा प्याकेजको व्यवस्था गरेको बताउनुभयो। रेडियो कान्तिपुरसँग आज कुरा गर्दै मन्त्री भट्टराईले विदेशी पर्यटकको नेपाल भ्रमणलाई सहज बनाउन प्रवर्धनात्मक कार्यक्रम सुरु गर्न लागेको जानकारी दिनुभयो। उहाँले 200 भन्दा बढी हिमाल पर्वतारोहणका लागि रोयल्टीमा छुट गरेर पर्यटक लैजाने गृहकार्य अन्तिम चरणमा पुगेको उल्लेख गर्नुभयो। नयाँ पर्यटकीय गन्तव्यलाई पनि सूचीकृत गरी प्रचारको कामलाई तीव्र पारिएको भट्टराईको भनाइ थियो। भ्रमण वर्षलाई सफल बनाउन सरकारसँगै निजी क्षेत्रका होटल, होमस्टे तथा ट्राभल एजेन्सीहरूले छुट्टै प्याकेजको घोषणा गरिसकेका छन्। सरकारले जनवरी 1मा काठमाडौँमा विशेष कार्यक्रम गरी नेपाल भ्रमण वर्षको सुरुवात गर्दैछ। सोही दिन सातै प्रदेशमा औपचारिक कार्यक्रमसँगै नेपाल भ्रमण वर्षको शुभारम्भ हुनेछ।
कास्की 2बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित विद्या भट्टराईले आज पद तथा गोपनीयताको शपथ लिनुभएको छ। सिंहदरबार स्थित प्रतिनिधि सभाको कृषि समितिको सभा हलमा आयोजित कार्यक्रममा भट्टराईले उपसभामुख शिवमाया तुम्बाहाम्फेबाट पद तथा गोपनीयताको शपथ लिनुभएको हो। सभामुख नभएका कारण उपसभामुखबाट सांसदले पहिलो पटक शपथ ग्रहण गरेको संसद सचिवालयले जनाएको छ। निवर्तमान सभामुख कृष्णबहादुर महरा बलात्कार उद्योगमा जेल चलान भएपछि तुम्बाहाम्फेले सभामुखको अधिकार प्रयोग गर्दै भट्टराईलाई शपथ गराउनु भएको हो। शपथ ग्रहणपछि सञ्चारकर्मीसँग संक्षिप्त कुरा गर्दै भट्टराईले कानून र विकास निर्माण आफ्नो पहिलो प्राथमिकतामा रहने बताउनु भएको छ। नेकपाबाट उम्मेद्वार बनेकी भट्टराई गत मङ्सिर 14 गते भएको उपनिर्वाचनमा 24,394 मत ल्याएर विजयी हुनुभएको थियो। कास्की 2बाट जितेपछि पर्यटन मन्त्री भएका रविन्द्र अधिकारीको गत फागुन 15 गते ताप्लेजुङमा भएको हेलिकप्टर दुर्घटनामा निधन भएपछि सो क्षेत्रमा अधिकारी पत्नी विद्यालाई नेकपाले उम्मेद्वार बनाएको थियो।
लगानी बोर्डले हात झिकेपछि काठमाडौँ महानगरपालिकाले उपत्यकाको फोहोर मैला व्यवस्थापन पुरानै शैलीमा गर्ने भएको छ। फोहोर व्यवस्थापन स्थानीय सरकारकै जिम्मेवारीमा पर्ने भन्दै लगानी बोर्डले आयोजनाबाट हात झिकेको महानगरपालिका अन्तर्गतको वातावरण विभागले जनाएको छ। काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनको जिम्मा निजी क्षेत्रलाई दिने गरी लगानी बोर्डकै सक्रियता बढाए पनि महानगरले चासो दिएको थिएन। बोर्डले उपत्यकाको फोहोर व्यवस्थापनका लागि 2074 साल फागुनमा नेपवेस्ट कम्पनीसँग सम्झौता पनि गरिसकेको थियो। सम्झौताको 2 वर्षपछि बोर्डले आयोजनाबाट हात झिकेको हो। लगानी बोर्डबाट फाइल फिर्ता आएपछि महानगरले नयाँ ढंगबाट फोहोर व्यवस्थापन गर्ने महानगरपालिकाका वातावरण व्यवस्था विभागका प्रमुख हरिकुमार श्रेष्ठले जानकारी दिनुभयो।
सवारी दुर्घटना रोक्न प्रदेश 5 सरकारले दुर्घटना हुने स्थानको रोड सेफ्टी अडिट गर्ने भएको छ। रोड सेफ्टी अन्तर्गत दुर्घटना हुने स्थान पत्ता लगाएर दुर्घटना हुने खास कारण खोजिने भौतिक पूर्वाधार विकास मन्त्रालयले जनाएको छ। सडकको दुरअवस्था र घुम्ती मोडका कारण दुर्घटना बढेपछि मन्त्रालयले विज्ञसहित अध्ययन गर्न लागेको हो। प्रदेश सरकारका प्रवक्ता तथा भौतिक विकास मन्त्री बैजनाथ चौधरीले बढी दुर्घटना हुने स्थान पत्ता लगाएर घुम्ती काट्ने, दुर्घटनाको सावधान चिन्ह राख्ने, चालकहरूलाई सचेत गराउने लगायतका अभियान चलाइने बताउनुभयो। प्रदेश 5ले गत वर्ष नै राजमार्ग क्षेत्रमा हुने दुर्घटनाको कारण पत्ता लगाउन तथा निगरानी गर्न 42 स्थानमा सीसी क्यामेरा राखेको छ। यद्यपि राजमार्ग क्षेत्रमा गत वर्षभन्दा यस वर्ष धेरै र ठूला दुर्घटना भएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। लागु औषध चरेससहित बर्दियाबाट दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। 17 किलो चरेससहित बर्दिया बढैयाताल गाउँपालिका 2 फुटाबाट रोल्पाको रोल्पा नगरपालिका 2 काट्सा वाङका 23 वर्षीय सजिन विक र निर्मला बुढा मगरलाई प्रहरीले पक्राउ गरेको हो। जमुने प्रहरी चौकीका शहीद धनबहादुर केसीको कमान्डमा खटिएको टोलीले उनीहरूमाथि सुरक्षा जाँच गर्ने क्रममा चरेस 17 किलो, भारतीय रुपैयाँ 5000 र 2 थान मोबाइल सेट बरामद भएको जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाको सबैभन्दा ठूलो विमान निर्यातकर्ता कम्पनी बोइङले आगामी जनवरीबाट 737 म्याक्स एयरलाइन्सको उत्पादन अस्थायी रूपमा बन्द गर्ने घोषणा गरेको छ। यसअघि इन्डोनेसिया र इथियोपियामा सोही मोडलका दुईवटा विमान दुर्घटना भएपछि यसअघि ती विमानको उडान संसारभर रोकिएको थियो। ती घटनामा 300 भन्दा बढीको ज्यान गएको थियो। बोइङको यस घोषणाले अमेरिकी अर्थतन्त्रसँगै विश्वभरका विमान सेवाकर्ता तथा आपूर्तिकर्ता समेत प्रभावित हुने आकलन गरिएको बीबीसीले उल्लेख गरेको छ। कम्पनीका अनुसार अहिले उसँग ती मोडलका 400वटा विमान गोदाममा छन्। ती मोडलका विमानमा देखिएको स्वचालित नियन्त्रण प्रणालीको पुनः डिजाइन गर्ने बोइङलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ।
अब खेल प्रसंग। चितवन राइनोजले पोखरा प्रिमियर लिग क्रिकेट पीपीएलमा विजयी सुरुवात गरेको छ। बाबर हायात र सनी पटेलले 5 विकेटका लागि उल्लेख्य साझेदारी गरेपछि चितवनले पोखरा पल्टनलाई 6 विकेटले पराजित गर्यो। पोखराले दिएको 108 रनको सामान्य लक्ष्य चितवनले 31 बल बाँकी छँदै 4 विकेट गुमाएर भेटाए। उसको जितमा not out रहँदै बाबरले 66 र सन्नीले 22 रन बनाए। दुवैले 5 विकेटका लागि अर्धशतकीय पारी खेले। रोहन मुस्ताफा 11 रनमा आउट हुँदा कप्तान पारस खड्का सहितका नेपाली ब्याट्सम्यानले भने दोहोरो अङ्कको स्कोर गर्न सकेनन्। रसिद खान र सर्वजित लद्दाले समान 2 विकेट झारे। यसअघि पोखरा रङ्गशालामा ब्याटिङ गरेको घरेलु टोलीले निर्धारित ओभरमा सबै विकेट गुमाएर 107 रन बनाएको थियो। उसका लागि क्याप्टेन शरद भेसावकरले 45 र कुशल मल्लले 13 रन बनाए। पोखराका 3 जना ब्याट्सम्यान गोल्डेन डकआउट भएका थिए। सन्नी पटेल, रोहन मुस्ताफा र भुवन कार्कीले समान 2-2 विकेट लिए। पोखराको यो पहिलो हार हो। पहिलो खेलमा उसले काठमाडौँ गोल्डेनलाई 9 विकेटले पराजित गरेको थियो। लिगमा भोलि काठमाडौँ र धनगढी तथा विराटनगर र पोखरा बीच प्रतिस्पर्धा हुनेछ।
शहीद स्मारक ए डिभिजन लिगको आजको पहिलो खेलमा न्युरो टिम एनआरटी विजयी भएको छ। ललितपुरको सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा सरस्वती क्लबलाई 4-0ले हराउँदै एनआरटीले लिगमा विजयी सुरुवात गरेको हो। टोलीको जितमा जुनियर र सरोज तामाङले गोल गरेका थिए। 40औं मिनेटमा पहिलो गोल गरेको एनआरटीले थप 3 गोल भने दोस्रो हाफमा गरेको थियो। उसको जितमा सरोज तामाङले 2 तथा जुनियर लिकेनग्यु र जोर्डन एन्डेम्बाले एक एक गोल गरे। लिगमा अहिले नेपाल पुलिस क्लब र हिमालयन शेर्पाबीच प्रतिस्पर्धा भइरहेको छ। काठमाडौँको दशरथ रङ्गशालामा पहिलो हाफको खेल सुरु भएको हो।
हवस् त, कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। 4 बजे हेल्थ एन्ड एजुकेसन डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने साथी बासु र म प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।